पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले भगवान योगेश्वर श्रीकृष्णको वाणी श्रीमद्भगवद्गीता श्रवण गरिरहेका छौँ। रणभूमिको बीचमा किम कर्तव्य विमूढ बनेर निष्काम कर्मबाट पलायन भइरहेका यी अर्जुनलाई निमित्त बनाएर हामी यो संसारका विषय पदार्थमा लिप्त भएका जीवलाई भगवानले उपदेश दिनुभएको विशिष्ट ग्रन्थ हो गीता। यस्तो दिव्य प्रसङ्ग चलिरहेको छ। हिजोको प्रसङ्गमा भगवानले अर्जुनलाई सम्झाउँदै भन्नुभएको थियो, ए अर्जुन, यो अविनाशी अभेद स्वरूप निर्विकार सर्वव्यापक अव्यय स्वरूप यो आत्माको जन्म मरण कुनै पनि प्रक्रिया हुँदैन। तर अज्ञानवश भ्रान्तिवश तिमीले यदि आत्मालाई जन्मने र मर्ने जस्तो मान्छौ भने पनि हेर, जन्मने चिज नाश हुन्छ नै, मर्छ नै, अनि उत्पन्न भएको अर्थात् जन्मिएको चिज नष्ट हुन्छ अर्थात् मर्छ नै भने त्यस्तो विषयमा तिमीले चिन्ता लिन जरुरी छैन भन्ने कुरा भगवानले सम्झाइरहनु भएको थियो। आजको प्रसङ्ग, जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। भगवानले यहाँ मृत्यु, जन्म र मृत्युको विषयमा यो रहस्यलाई प्रस्फुटन गराउनु भएको छ। यसको अन्वय गरौँ। हे अर्जुन, हि जातस्य मृत्युः ध्रुवः मृतस्य जन्म च ध्रुवं तस्मात् अपरिहार्य अर्थे त्वं शोचितुं न अर्हसि। के भन्नुभयो त भन्दा, हे अर्जुन, जो वस्तुको जन्म हुन्छ अर्थात् उत्पन्न हुन्छ त्यो वस्तु नष्ट हुन्छ, मर्छ नै। अब यस्तो जन्मने र मर्ने निश्चित भएको चिजमा किन शोक गर्छौ? जन्मिएका सबै मर्छन् नै र मरेका फेरि सबै जन्मन्छन् नै, मरेका चिज फेरि जन्मन्छन् नै। रहस्य छ हजुरहरू यहाँ। जस्तो एउटा घैँटोलाई कुमालेले बनाए, पहिला थिएन पछि रहँदैन, तर बिचमा त्यो कुमालेले त्यो घैँटोलाई बनाए, अहिले किञ्चित समयका लागि जुन देखिएको छ, यो घैँटो कुनै दिन नष्ट हुन्छ नै, किनभने यसको जन्म भएको छ कि हजुर, उत्पन्न भएको छ। जसले जन्म लियो त्यो नष्ट हुन्छ नै। यो ध्रुव सत्य नियम हो, अकाट्य नियम हो। कोही पनि रहेनन् पृथ्वीमा, हामीभन्दा पूर्वजहरू, ऋषिमुनिहरू, ज्ञानीहरू कसैका पनि शरीर त रहेनन्, वैज्ञानिकहरू कसैका पनि शरीर रहेनन्। यो शरीर रहँदै रहँदैन, नष्ट हुन्छ नै। यसैले जन्मिएका सबै मर्छन् नै। उत्पन्न भएका सबै वस्तु विषयहरू यी सबै हामीले नष्ट हुन्नन् भने पनि नष्ट हुन्छन् नै। अनि जो मर्छन् तिनी जन्मन्छन् नै भन्नुको मतलब के छ त? यहाँ रहस्य छ है। जसले आफूलाई आत्मा हुँ भन्ने कुरा निश्चय नगरिकन शरीर मानेर आफू मर्नेवाला सम्झिएर जुन चाहिँ व्यक्ति मरेको छ त्यो व्यक्तिको पुनर्जन्म हुन्छ नै। यही भन्न खोजेको। अज्ञानग्रसित बनेर आफू ब्रह्मस्वरूप हुँदाहुँदै पनि म जीव हुँ भन्ने यस्तो निश्चय गर्दै जो म मरेँ भनेर मरिरहेको छ है, त्यस्तो व्यक्ति के गर्दछ? फेरि पुनर्जन्म हुन्छ। किन? ऊ त मुक्त हुनको लागि त उसको योग्यता पुगेको छैन। त्यस्तो व्यक्तिको फेरि पुनर्जन्म हुन्छ है। यही भन्न खोज्नु भएको। ध्रुवम जन्म मृतस्य च, त्यस्तो मरेको व्यक्तिको, जो म मरेँ भनेर मर्छ त्यस्तो व्यक्तिको फेरि पुनर्जन्म हुन्छ नै, निश्चित छ। यसैले तस्मात् अपरिहार्य अर्थे अवश्यम्भावी चिजमा, जो चिज भई छाड्छ मृत्यु, त्यस्तो मृत्युको विषयमा अब तिमी किन शोकाकुल छौ? तिमीले सोच्न योग्य चिज छैन यो। शोकलाई छोडिदेऊ तिमीले। शोक मोहबाट उत्पन्न हुने जुन अविवेक छ यसैबाट ग्रसित हुनाले तिमीले अहिले जन्म र मरण पनि आफूलाई मानिरहेका छौ, अज्ञानी भइरहेका छौ। यसैले अहिले जन्मिएका तिमी मर्छौ नै निश्चित रूपमा। म मर्छु भनेर मर्यो भने मर्छौ, अनि मरेपछि फेरि जन्मिन्छौ। तर म त अजन्म स्वरूप हुँ भनेर निश्चय गर्यो भने तिम्रो फेरि पुनर्जन्म हुँदैन। यसैले अवश्यम्भावी चिज जो जन्मिएकाहरू सबै मर्छन्, यो मृत्यु हुने नै चिजमा तिमीले किन शोक गर्छौ भन्नुहुन्छ भगवान। भागवतमा पनि आउँछ नि, जब तक्षक नागबाट डसेर मर्छु म भनेर निश्चय गरेका परीक्षितले भागवत श्रवण गर्दै जान्छन् विरक्त शिरोमणि शुकदेवबाट। अनि जब समय पुरा हुँदै जान्छ, सातौँ दिन हुन्छ, शुकदेवले एउटा प्रश्न सोध्नुहुन्छ। के सोध्नुहुन्छ? ए राजा, अब पनि तिमी मर्छौ भनिसकेपछि राजा परीक्षितले भन्छन्, भगवान मेरो जन्मै भएको छैन त म मर्छु कसरी? मेरो मृत्यु हुँदैन, म मर्दैन। कुरो बुझ्नुभयो, पुग्यो अब परीक्षितलाई भन्नु। सातौँ दिनका दिन यिनलाई बोध भयो। यिनले त्यो आफ्नो शरीरलाई छोड्नुभन्दा पहिले छोडिसकेका थिए। यो शरीरप्रतिको मोह, माया, अहम बुद्धि, अहङ्कार, शरीर म हुँ भन्ने कुरा, शरीरप्रतिको लिप्तता, मोह छोडिसकेका थिए। छोड्न गाह्रो भएन। मृत्युमा पनि यही हो हजुरहरू। यो शरीरलाई यदि हाम्रो यो जीवन छँदा छँदै आत्मज्ञान गरेर यो शरीर केही पनि होइन, उपाधि खोस्टो हो भन्ने निश्चय गरेर यदि रहन सक्यौँ हामी भने मृत्युमा कुनै पीडा हुँदैन। अन्यथा मृत्युमा ज्यादै धेरै पीडा हुन्छ हजुरहरू, मृत्युमा ज्यादै पीडा हुन्छ। है, भागवत तृतीय स्कन्धमा पनि प्रसङ्ग आउँछ है, यो जीवको जन्मको प्रसङ्ग आउँछ त्यहाँ है। मातापिताको रजवीर्यको संयोगबाट बच्चा बिस्तारै बिस्तारै है आकार लिँदै पहिला डल्लो आकार बढ्दै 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 जान्छ, अङ्ग प्रत्यङ्गहरू बन्दै जान्छन्। 6 महिना लागेपछि प्राणहरू सूक्ष्म शरीरले प्रवेश गर्छ, चलायमान हुन्छ क्रमशः। गर्भभित्र बस्दा हे भगवान म बाहिर आउन पाएँ भने मैले मेरो उद्धार गर्छु, म यो संसारको मोह व्यामोहमा फस्दैन भगवान, मलाई एकपटक अन्तिम मौका दिनुहोस् भनेर धेरै प्रार्थना गरिसकेपछि सूती र प्रसूति नाम गरेका वायुले है आपसमा समन्वय क्रियाद्वारा त्यो बच्चा बाहिर जन्मन्छ। जन्मिसकेपछि ऊ रुन्छ, उसका सम्बन्धित व्यक्तिहरू सम्बन्ध गाँस्नका लागि बाहिर तयार भएर बसेका हुन्छन्। त्यो देखिसकेपछि अब म फेरि संसारमा फस्ने भएँ भनेर रोएको वास्तवमा हजुरहरू है। अनि सम्बन्ध सुरु भए, त्यो बच्चा बच्चाकालमा खेल्दै गयो है, आधा जिन्दगी त अब सुतेर जाने भयो रातको समय, बचेको आधा जीवन जुन छ त्यसमा ऊ बच्चाकालमा खेल्दै जान्छ, अलि ठुलो हुन्छ, पढ्दै जान्छ, पढ्नुपर्छ उसलाई, आफ्नो स्वरूपमा अनभिज्ञ हुँदै जान्छ, आफूलाई चिन्न सक्दैन। अलि ठुलो भयो, आवश्यकताहरूले घेर्न थाले, अझ ठुलो हुँदै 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 गयो, जवान भयो, अब फेरि उसलाई पत्नी चाहियो है। गृहस्थमा गयो, त्यहाँ पनि बुद्धि सद्गृहस्थ बन्ने खालको बुद्धि नभइसकेपछि उसले कुकर्महरू गर्दै गर्दै परिवार पाल्ने पोषण गर्ने कार्यहरू गर्न थाल्यो। गुरु, शास्त्र, वेद यी चिजबाट ऊ पर रह्यो, यी चिजको अवसर उसले पाएन उसको कर्मवश। क्रमशः कर्म गर्दै गर्दै जाँदा है अब आसक्तमय जीवन जिउन थाल्यो। परिवार पाल्नको लागि कुकर्महरू पनि गर्न पछि परेन, गर्दै गयो। कामासक्त भयो, कुकर्महरूमा लिप्त भयो। यस्तै गर्दै गर्दै उसले फेरि छोराछोरी जन्मायो। छोराछोरी भइसकेपछि बिस्तारै बिस्तारै ऊ चाहिँ उत्तरार्धकालतर्फ जान थाल्यो है। 50 वर्ष पुग्यो। बेलले उत्तरार्धकालमा आफूलाई खोज भनेको थियो, परन्तु त्यस्तो ज्ञानबाट ऊ वञ्चित भएर दुर्भाग्य उसको हुनाले ऊ त्यहीँ रह्यो। छोराहरू ठुलाउन लाए, छोराछोरी विवाह गरिदियो, बन्धनका जन्जालहरू बढ्दै बढ्दै गए, गृहस्थमै रह्यो। गृहस्थलाई परित्याग गरेर आफूलाई चिन्ने यात्रा उसको बुद्धिमा आउन सकेन, ऊ त्यहीँ लिप्त भयो। क्रमशः ठुलो अझै बढ्दै बढ्दै गयो, शरीर अत्यन्त घट्न थाल्यो, जीर्ण जीर्ण हुन लाग्यो।
प्रारब्धवश कुनै अत्यन्त प्राणघातक रोग उसको शरीरमा आइपुग्यो। अब छोराछोरीले किञ्चित समयका लागि उनीहरूले अस्पताल भर्ना गरे, उपचार गर्दै गए, धेरै पैसा सकियो, उसले कमाएको पैसा पनि सबै सकियो। सकिसकेपछि अब छोराछोरीले पनि माया गर्न छोड्न थाले, श्रीमतीले पनि माया गर्न छोड्न थालिन्। अब हेर्दा हेर्दै पैसा सकिएपछि डाक्टरसँग गएर छोराले कानमा गएर भन्छ, डाक्टर साहब अझै पनि कति खर्च हुने हो, म त कङ्गाल भइसकेँ, अब मैले सक्दैन भन्छ। यद्यपि त्यो पिताले जग्गा जमिन कति धेरै जोडिदिएको छ, त्यो उसले राख्न चाहन्छ, परन्तु अब बलशाली शक्तिशाली नभएको हुनाले त्यही पितालाई अस्पतालमा जुन बेडमा पल्टिरहेको छ त्यो अवस्थामा उसले उपचार गर्न अब आनकान गरेर, आनाकानी गरेर अब जे जस्तो हुन्छ हामीले घरमा लान्छौँ, अब उपचार गर्ने हामीसँग हैसियत छैन भनेर घरमा ल्याउँछन् है। नाकमा मुखमा कतिवटा पाइपहरू लगाइरहेको हुन्छ, विक्षिप्त बनेर घरमा बसेको हुन्छ। अब संस्कारी छोराछोरी भए राम्रो खाना दिन्छन् मिठो, असंस्कारी भए परबाट खाना फालिदिन्छन् बुहारी छोराहरूले, त्यही खान्छ है। गाँसे कुकुर जस्तो भएर उसले जीवन जिरहेको हुन्छ। हजुरहरू खान्छ, खाएको पच्दैन, विक्षिप्त हुन्छ, विलाप गर्न थाल्छ। उमेरमा यस्तो थिएँ भन्छ, शरीर जीर्ण हुँदै गर्दा पनि मन झन खिन्न हुन्छ, घरकासँग कराउन थाल्छ, झगडा गर्न थाल्छ, मन त झन् जवान हुन्छ नि बुढो भए पनि है। यसरी झन् मन जवान हुन्छ, झगडा गर्छ, झन् रुचाउँदैनन्, औषधि पनि उसले खान्छ खाँदैन, अनुकूल हुन्छ हुँदैन, यी सबै हुँदै जाँदा अत्यन्त जीर्ण भएर रहिरहेको हुन्छ। वरिपरिका मान्छेहरू आउँछन्, बिचरा यस्तो भयो भन्छन्, के गर्न सक्छन् अरूले त्यहाँभन्दा, बिचरा यस्तो भयो, थक्क नहुनुपर्ने भन्छन्, अलिअलि है केही बोकेर आउँछन्, जोडिदिन्छन्, बिचरा भन्छन्। उसलाई कसैले पनि पुरुषार्थ दिने हिम्मत गर्दैन। हाम्रो यो बडा अज्ञान छ। मरण कार्य अन्तिम अवस्थाको लागि त हिम्मत दिने हो, केही पनि हुँदैन। परन्तु बिचरा सकिनु भएछ नि, बर्बाद हुनुभएछ नि भन्छन् व्यक्तिहरू, जान्दैनन्। ऊ अत्यन्त विलाप गरिरहेको हुन्छ, पत्नी पनि पर पर हुन्छन्, अब सकिँदैन, विक्षिप्त बनिरहेको हुन्छ। अब प्राण जाने बेला भयो, छोराछोरीले मठमा अलिकति संस्कारी रहेछन् भने मठ मैरीको है नजिकै लगेर बाँधेर त्यहाँ राख्छन्। प्राण जाने जाने बेला हुन लागेको छ, विक्षिप्त हुन्छ। तिनै छोराछोरी जसले पिताले कमाएको सम्पत्ति लिएर बसेका छन्, तर उपचार गर्न नसक्ने बहाना बनाएर आज घरमा है मरण कार्य भइसकेको छ, स्थितिमा पुगिसकेका छन् बाबामा, उनैप्रति अझ मोह गर्छ। जसले मोह छोडिदियो उनै छोराप्रति छोराछोरीप्रति मोह गर्छ। संसार अभ्यास बडा डरलाग्दो छ हजुरहरू। है समाधि नाम गरेका वैश्यले पनि मार्कण्डेयलाई त्यही सोधिरहेको हुन्छ, मलाई लात हानेर दरबारबाट निकालिदिए है राजाले, त्यहाँ हजुर राजाले चाहिँ है जिज्ञासा, मलाई निकालिदिए लात हानेर, अझै पनि मोहग्रस्त भएको छु म भनेर भन्छन् त्यहाँ गएका राजा। यो आइसकेपछि सम्झाएर यी सबै जन्तुहरू मायाबाट विमोहित छन् भन्ने कुरा प्रष्ट आउँछ। यस्तै प्रकारले ऊ पनि विक्षिप्त बन्दै एकदमै आए छोरा, आए छोरी, आए नाति, आए श्रीमती भन्दै विक्षिप्त हुँदै हुँदै यो देह परित्याग गर्छ हजुर, शरीर छोड्छ। अनि मर्ने बेलामा जे जे आसक्त गरेको छ त्यही भएर फेरि पुनर्जन्म हुन्छ। यो जन्म मरणको चक्र बडा भयानक छ, यो कसैले पनि सोच्दैनन्, यो बडा दुखद कुरा हो। कर्म गर्दाखेरि म एक दिन अवश्य पनि मर्नुपर्छ भन्ने सम्झेर यदि कर्म गर्दो हो त त्यो व्यक्तिले पापात्मक कर्महरू, पापले युक्त भएका कर्महरू गर्थेन, पापबाट बच्थ्यो है। परजन्म पनि सुधार्थ्यो, यह जन्म पनि सुधार्थ्यो, यो लौकिक र पारलौकिक दुवै आफ्नो सुधार थियो। तर आज रूढिवादी भन्छन् यिनीहरू, भोग्छन् फेरि मर्ने गरी भोग्न तयार हुन्छन्, तर अब यी चिजहरू विश्वास गर्दैनन्, नास्तिक बनिरहेको देखिन्छ। यस्तो प्रकारले व्यक्तिको जीवन सकिन्छ हजुरहरू। 60-80 वर्षको शरीर हेर्दा हेर्दै सकिन्छ, एकैछिनमा सकिन्छ, एकैछिनमा सकिन्छ हेर्दा हेर्दै।
यसरी हाम्रो यो जीवन जान्छ, मृत्यु हुन्छ। यसैले शरीर मर्नकै लागि बनेको। भागवत तृतीय स्कन्धमा पनि प्रसङ्ग आउँछ, त्यहाँ दशम स्कन्धमा पनि प्रसङ्ग छ। मृत्युर्जन्मवतां वीर देहेन सहजायते अद्य वाब्दशतां तेवा मृत्युर्वै प्राणिनां ध्रुव। जो जन्मन्छ त्यो मर्छ नै, चाहे अहिले भर्खर होस्, चाहे 100 वर्षपछि होस् अथवा उसको परम आयुपछि होस्, मर्न त मर्छ नै, कुनै पनि चिज रहँदैन नै, निश्चित छ। यसैले ए अर्जुन, तस्मात् अपरिहार्य थिएर मर्नु नै पर्छ भने अब तिमी मर्छु भनेर किन शोकाकुल भएका छौ, अथवा मार्छु भन्ने कुरा किन शोकाकुल भएका छौ? बाबा तिमी लडेर तिमीले नमारौला, तर यी त सधैँ त रहन्नन् है। यी तिमीले जुन हजुरबुवा गुरु बनेका छौ, यी सबै तिम्रा मोहबाट देखिएका यी यो संसार रूपी नाट्य घरमा नाटक गर्न आइरहेका यी जति पनि तिम्रा सम्बन्धित व्यक्तिहरू छन्, यी पनि त एक दिन जान्छन् नै। तिमीले मारेर थोरै यिनी मर्ने हुने त जान्छन् नै, तुरुन्तै होला पछि होला, जान्छन् नै। यस्तो अपरिहार्य मृत्युको विषयमा यसैले तिमी किन शोक गरिरहेका छौ? तिमीले शोक गर्नु उचित छैन भनेर बताउनु है। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। यसैले हे अर्जुन बाबु, जुन वस्तु जन्मन्छ या उत्पन्न हुन्छ त्यो वस्तु मर्छ, नष्ट हुन्छ नै। यसैले जन्मिएपछि मर्ने, उत्पन्न भएपछि नष्ट हुने निश्चित भएका, ध्रुव सत्य भएका, अवश्यम्भावी भएका यस्ता मृत्युको विषयमा तिमीले किन चिन्ता लिन्छौ? र सबै मर्नेहरू फेरि जन्मन्छन्, यो भवचक्र चलिरहेको हुन्छ। अज्ञानको कारणले गर्दा यस्तो जन्मने र मर्ने है निश्चित भएको कुरामा तिमीले शोक गर्नु कदापि पनि शोभायमान छैन। शोकलाई अब छोडिदेऊ बाबु भनेर भगवानले सम्झाइरहनु भएको छ हजुरहरू है। अगाडि बताउनुहुन्छ, अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। बडा मिठा प्रसङ्ग आइरहेका छन् हजुरहरू। अत्यन्तै शास्त्र प्रसङ्गका अनुकूल कुराहरू भगवानले मृत्युका विषयमा, शरीरको गतिको विषयमा बताइरहनु भएको छ। यसको अन्वय गरौँ। हे भारत, भूतानि अव्यक्त आदिनी, अव्यक्त निधनानि अपितु व्यक्त मध्यानि एव तत्र का परिदेवना। के भन्नुहुन्छ? हे अर्जुन, यो शरीर जन्मनुभन्दा पहिला थिएन, अव्यक्त आदिनी, अव्यक्त थियो आदिकालमा है, यो उत्पत्ति हुनभन्दा पहिला यो शरीर अथवा भूतानी भनेर सम्पूर्ण प्राणीहरू भन्नुभएको छ। आफू पनि पर्यो नि, आफ्नो शरीरसहित सम्पूर्ण यिनी जति पनि प्राणीहरू छन्, यिनी यो जन्म लिनुभन्दा पहिला चाहिँ के थिए? यिनीहरू अव्यक्त थिए, व्यक्त थिएनन्। को मतलब इन्द्रिय आदिद्वारा प्रत्यक्ष थिएनन्, इन्द्रिय मन आदिद्वारा यिनीहरू प्रत्यक्ष थिएनन्, इन्द्रियका अविषय थिए। भन्नुको मतलब यिनीहरू उत्पन्न नै भएका थिएनन्, यिनको अस्तित्व नै थिएन। यी भूत प्राणीहरूको यी शरीरहरू जति पनि छन् है, यिनीहरूको यो शरीरसँग यिनीहरूको सम्बन्धै थिएन। अनि के व्यक्त मध्यानी भारत, अपितु यो मध्यानी भनेको मध्यकालमा भनेको जन्मिसकेपछि है यिनीहरू के छन् भन्दा व्यक्त भएका छन्, इन्द्रियका विषय भएका छन्। अगाडि देख्न मिल्यो, अग्लो पातलो होचो मोटो है, अमुक पदमा बसेको, अमुक व्यक्ति, अमुक नाम गरेको, सम्पन्न विपन्न आदि अनेक प्रकारका जुन चाहिँ है संज्ञाद्वारा जानिनेवाला यी प्राणीहरू छन् नि, यी सबै के छन्? बीचमा व्यक्त भएका छन्, देखिएका छन्, बीचमा देखिएका छन् है। अनि अन्तिममा के हुन्छ? अव्यक्त निधनानि एव, निधनानि मरिसकेपछि अथवा पछि यिनीहरू के हुन्छन्? अव्यक्त हुन्छन् नै, अव्यक्त निधन हुन्छन्, मतलब अदृश्य हुन्छन् है। जसको निधन हुनु नै स्वभाव छ है, अदृश्य भएर अथवा निधन भएर जो अदृश्य हुनु नै जसको स्वभाव छ तिनलाई भनिन्छ हजुरहरू अव्यक्त निधन। अव्यक्त निधन, निधन भएर अव्यक्त हुन्छन्, अब देखिँदैनन्, पहिला थिएनन्, पछि आए, आमाको गर्भ हुँदै जन्मिँदै संसारमा आए, पछि फेरि रहँदैनन्, तर बीचमा देखिएका छन्। भनेपछि जो वस्तु उत्पन्न भएर किञ्चित समयका लागि देखिएको छ र पछि पनि रहँदै रहन्न भने अब त्यस्तो बीचमा झुलुक्क देखिएको विषयमा किन मोह गर्ने, किन शोक गर्ने? यही त बडा रहस्यको विषय छ हजुरहरू। है, एकैछिन देखिएको है, जसरी आनन्दले बगिरहेको त्यो पानी, जुन पानी हुन्छ त्यो पानीमा उठेको फोकालाई देखेर कोही पनि आसक्त हुँदैनन्, जानेका हुन्छन् यो फुट्छ कहाँ गएर भनेर। शरीर पनि त हुन यस्तै यस्तै हो शरीर पनि है। देहे स्थिमां सरुदिरे विमतिम त्यजत्वं है, जाया सुतादिषु सदा आयो नि भागवतमा। यो शरीर धातुबाट बनेको, विभिन्न धातुहरू मिलेर बनेको यस्तो शरीर सधैँ रहँदैन, यसैले यसमा मोह गर्नु हुँदैन भन्ने पर्छ। यो देखिए किञ्चित समयका लागि देखिएको छ, हुँदै नभएको देखि। तर हाम्रो बुद्धिले यसलाई अभ्यास गर्दा गर्दै आफू मान्दा मान्दा यस्तो निश्चय गरे कि यो त मानव सधैँभरि मेरै हो भने जस्तो। हेर्नुहोस्, हुन्छ नै हो। बालकलाई आफ्नो बालक शरीर प्रिय छ, जवानलाई जवान शरीर नै प्रिय छ, है, अलि उमेर पुग्यो भने उमेर पुगेको शरीर प्रिय छ, र वृद्धावस्थाको शरीर उसलाई त्यही प्रिय छ, वृद्धावस्थाको शरीर उसलाई त्यही प्रिय छ हजुरहरू। है, यो जीवात्मालाई शरीर अभ्यास यति धेरै भएको छ कि जुन जुन अवस्थामा जान्छ, जुन शरीरमा जान्छ, उसलाई त्यही प्रिय हुन्छ। जसरी एउटा बालकले आफ्नो शरीरलाई माया गर्छ, जवान व्यक्तिले आफ्नो शरीरलाई माया गर्छ, मर्न लागेको व्यक्तिले पनि आफ्नो शरीरलाई त्यसरी नै माया गरेको हुन्छ। को मतलब म अझै बाँच्न पाए हुन्थ्यो, यही शरीरमा रहन पाए हुन्थ्यो भनेर मोहग्रस्त भइरहेको हुन्छ। यो अवस्थाको मात्रै कुरा होइन, सबै प्राणीलाई आफ्नो शरीरको माया छ। कुनै गोरुलाई, कुनै कुनै प्राणीलाई कोही अर्को आएर हान्न लायो, टोक्न लायो भने शरीर रक्षा गर्न दौडिन्छ कि प्रतिरोध गर्छ कि के के गर्छ देखिन्छ। किन भन्दा हरेक जीवलाई आफ्नो शरीरप्रति मोह छ, प्रिय छ, आफूलाई शरीर मानेको छ, यो हुन्छ। अब यो सबै प्राणीलाई है प्रसङ्ग आउँछ। एउटा बुङ्गुर रहेछ, एउटा बुङ्गुरले असाध्यै हिलोमा गडेर फोहोरी भएर बसेको रहेछ। है, कुनै देवता एक समय घुम्दै घुम्दै पृथ्वीमा आउँदा कताबाट साह्रै माया पलाएछ देवतालाई र भन्नुभयो, बाबु यो हिलोमा किन बसेको छौ यस्तो? ए भएर बाबु सुँगुर, तिमी त स्वर्गमा जान्छौ भने म लान्छु भन्नुभएछ देवताले। सुनेको थियो होला स्वर्ग बडा दिव्य छ, राम्रो छ भनेर, हुन्छ जान्छु नि त भन्नु पहिला त उसले सुनेको थियो। हिलोमा फोहोरमा बिष्टामा बस्थ्यो, अब स्वर्गमा जान पाएपछि ओहो हुन्छ भनेर गयो। मोटो घाटो थियो। स्वर्गमा गएर बसिसकेपछि 3 महिना 6 महिना क्रमशः हुँदै 1 वर्षमा त ऊ त दुब्लाएर लखतरान परेछ। खाना झन् मिठो पाएको थियो, झन् गजब थियो छन त। अनि देवताले सोधेछन्, बाबु तिमी यहाँ त मर्न लाउने स्थितिसम्म गयो त के भयो भन्दाखेरि उसले भन्छ, मैले तल बस्दा जुन बिष्टाको स्वाद लिन पाउँथेँ, फोहोर खान पाउँथेँ, यो स्वर्गमा यो नपाएपछि म त तडपिरहेको छु। लौ न प्रभु, है मलाई त मिल्छ भने उहीँ लैदिनुहोस् त्यही फोहोरमा। जीव यस्तै छ हजुरहरू, ज्ञानका कुरा, ब्रह्मज्ञानका कुरा, परमात्मा बोधका कुरा उसलाई पच्दैन, फोहोरतिरै लागिरहेको हुन्छ। संसार भएपछि पुग्यो उसलाई, लाउन खान पुग्यो, दुई चारजना मान्छेले आहा भनिदियो भने उसले पुग्यो, जीवनको अर्थ बुझेको हुन्न, अनर्थै अनर्थमा म अर्थमा छु भनेर बाँचेको हुन्छ ऊ चाहिँ। यस्तो जीवन छ व्यक्तिको। यसैले शरीरप्रतिको मोहले है मृत्युमा रोदन गराइदिन्छ हजुरहरू। यो शरीर बुझेर हेर्दा यसैले अव्यक्तादिनी भूतानी, आदिकालमा यो शरीर उत्पन्न हुनुभन्दा पहिला चाहिँ यो शरीरको कुनै अस्तित्व नै थिएन, प्राणीको शरीरसँग कुनै अस्तित्व थिएन। व्यक्त मध्यानी बीचमा कुनै कारणवश कर्मवश किञ्चित वर्ष समयका लागि देखिएको छ। अव्यक्त निधनानी एव, पछि गएर जब यो आयुको यो शरीरको आयु सकिन्छ फेरि अव्यक्तमै, इन्द्रियको विषय नभइकन नहुने हुन्छ, मतलब अव्यक्त नै हुन्छ है, यो मर्छ नै। आकाश वायु तेज जल पृथ्वीको यो पाँचवटा पञ्च महाभूतबाट बनेको, पञ्चतत्त्वबाट बनेको यो शरीर त्यहीँ गएर विलीन हुन्छ। शरीरमा भएको पृथ्वीको मात्रा पृथ्वीमा, जलको जलमा, तेजको तेजमा, वायुको वायुमा, आकाशको आकाशमै गएर विलीन हुन्छ र यो शरीर हेर्दा हेर्दै नष्ट हुन्छ। यसैलाई मृत्यु भनिएको छ है। यसैले यो शरीरको मृत्युलाई हामीले आफ्नो मृत्यु मान्नु हुँदैन है। तत्रका परिदेवना, यस्तो किञ्चित समयका लागि देखिएको शरीरप्रति मोह गरेर किन रुनु पर्यो बाबा, गइन्छ नै भनेपछि मरिसकेपछि यो सबै अदृश्य हुन्छ। अदृश्य हुन्छ नि, प्रलय हुन्छ नि उसको दृष्टिमा त, संसारै प्रलय भए जस्तो हुन्छ। जन्म, सृष्टि, मृत्यु, प्रलय, सृष्टि र प्रलयको यो घुमरी चक्र उसको कैयौँ चलिरहेको हुन्छ यो जीवनमा हजुरहरू। त्यसैले शरीर त पल पलमा मरिरहेको छ, बुझ्नुपर्छ। हिजोभन्दा आज, आजभन्दा भोलि मरिरहेको छ, आयु क्षीण भइरहेको छ। हामी चाहिँ जन्मदिन मनाउँछौँ, मरेको दिन हो त्यो, मर्दै एक वर्ष मरिसकेको दिन हो त्यो मृत्यु दिन। दार्शनिक अर्थले, दार्शनिक अर्थमा चाहिँ गीताको भाषामा, उपनिषद आत्मतत्त्वको भाषामा शरीर सरिरहेको छ, मरिरहेको छ, यसै गरी संसार पनि सरिरहेको छ, मरिरहेको छ है। पहिला अव्यक्त भएर बीचमा व्यक्त भएका र पछि फेरि अव्यक्त नै हुने यी जीवहरूले आफूलाई शरीर मानेर है आसक्तमा फसेर आफ्नो जीवन बर्बाद गरिरहेका छन्, आफूलाई चिन्न सकिरहेका छैनन्। यो बडा अज्ञान हो भन्ने कुरा भगवानले बताउनु भयो। यसैले अव्यक्त शरीरका विषयमा, अव्यक्त भने बीचमा देखिएको, आकाशमा बेलुन थिएन, कसैले फुल्लाइदियो है, आकाशमा फालिदियो है, अनि आकाशमा फालिदिइसकेपछि त्यो किञ्चित समयका लागि बडा है फुल्लिएर तातो हावाले भरिएर गयो, कहाँनिर गएर प्याट्ट फुट्यो अनि सकियो। शरीर यस्तै न हो, हराभरा छ, दिव्य छ, यौवन छ, सबै चिज छ, मान प्रतिष्ठा शक्ति पद है, परिवार समाज राष्ट्र सबैले मान्ने, सबैले भरिपूर्ण छ, परन्तु कुन जन्मको कुन कर्म आएर हान्छ अनि एकैछिनमा पानीको फोको फुटे झैँ फुट्यो, कुन प्राणघातक रोग लाग्छ अनि एकैछिनमा नष्ट भएर गयो। यस्तो शरीर छ हजुरहरू। यस्तो विनाशी शरीरलाई आफू मान्दाखेरि दुःख पाइन्छ भन्ने आशय भगवद्गीताले दिन्छ है। साङ्ख्ययोगमा विशेष प्रकारले भगवानले त्यही भएर है कपडा फेरे जस्तो यो जीवात्माले शरीर फेर्छ भन्नुको मतलब जानु छ, मृत्युको तयारी हो। यसैले मर्नुभन्दा पहिल्यै आफू अजर अमर बन्ने तयारी भगवद्गीता हो हजुरहरू, आत्मज्ञान हो। व्यक्ति मर्नुभन्दा पहिला तयारी अवस्थामा रहन सिकाउने माध्यम यदि सर्वोच्च ग्रन्थ कुनै छ भने त्यो श्रीमद्भगवद्गीता हो हजुरहरू, भगवानका वाणी हुन्। मृत्युको विषयमा यहाँ भगवानले उपदेश गर्नुभयो अर्जुनलाई, ए अव्यक्त भएको पहिला, पछि पनि अव्यक्त, अस्तित्व नभएको पछि पनि अस्तित्व नहुने, बिचमा अलिअलि केही छिनलाई अस्तित्व देखेको रहेको यस्तो मिथ्या शरीरप्रति मोह गरेर किन जीवन बर्बाद गर्ने? आफ्ना कर्म, अनिवार्य कर्महरू गर्दै गर्दा पनि आफूलाई म आत्मस्वरूप हुँ भन्ने कुरा स्मरण गर्दै अनुभूति गर्नुपर्छ भन्ने प्रसङ्ग हो। हामीलाई कर्मबाट भगवानले भगाउनु भएको छैन, संसारबाट भाग भन्ने उपदेश दिनुभएको होइन, अपितु त्यहाँ जगाउने उपदेश श्रीमद्भगवद्गीता हो। अभ्यास गर्नुपर्छ, त्यसै हुँदैन, मुखले भन्न सजिलो छ, बिना अभ्यास ती चिजहरू घटित हुन्नन्। शरीरको गति जन्मनु र मर्नु नै हो, यो निश्चित भएको हुनाले यस्ता विषयमा शोक गर्ने होइन, आत्माको विषयमा चिन्तन गर्नुपर्छ भनेर भगवानले निष्काम कर्ममा अर्जुनलाई बारम्बार लगाइरहनु भएको छ है। यसरी आजको प्रसङ्गमा भगवानले जो वस्तु उत्पन्न हुन्छ या जन्मिन्छ त्यो मर्छ नै, नष्ट हुन्छ नै, र मर्छु भनेर मरेका जति पनि छन् तिनको पुनर्जन्म हुन्छ। अपरिहार्यमा चिन्ता नगर।